माथि हाने, माथि हाने है।
बाजेको तिथि हो। म खास गरेर त्यहाँ 79 अथवा 1983 साल चैत 23 गते मेरो जन्म हो। यो 2 सालमा हो कङ्ग्रेस जन्म भयो। 6 सालमा हो कङ्ग्रेस जन्म भएर राणाजीलाई त पिट्ने रे लखाट्ने रे भनेको छ। भने लप्टनले पनि त्यसो यहाँ अब राणाजीहरू किन म पनि निस्केर जाने हो भनेर त्यो त्यहाँ गएको त हुनु पनि म त फर्स्ट नम्बर भएँ।
अलि
यसरी अगाडि फर्स्ट।
बाजे सिके। सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकवृन्द, म भुवन सिंह थापा मगर। आज चाहिँ म तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 1 भातगाउँमा छु। दर्शकवृन्द, तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 14 निवासी र हाल यहाँ ब्यास 1मा बस्नुहुने अमृत बहादुर थापा मगर बाजे, जो चाहिँ ब्रिटिस सेनामा पनि कार्यरत हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले 100 वर्ष पुग्नुभएको शुभ अवसरमा जन्मउत्सव भव्य तरिकाले मनाउन जाँदैछौँ। बाजेसँगको कुराकानी र आजको रमाइलो कार्यक्रम देखाउनेछु, हेर्दै रहनुहोला।
100 वर्षको ऐतिहासिक उमेर पार गर्नुभएका प्रिय बाजेलाई जन्मदिनको हार्दिक शुभकामना। हजुरको यो 36,500 दिनको यात्रामा अथाह अनुभव र परिवारप्रतिको माया हामी सबैको लागि अमूल्य सम्पत्ति हो। हजुरले देखाउनु भएको धैर्यता, सङ्घर्ष र जीवनका पाठहरूले हामीलाई सधैँ सही बाटोमा अघि बढ्न प्रेरणा दिइरहेका छन्। भगवानले हजुरलाई सधैँ स्वास्थ्य, खुसी र शान्ति प्रदान गरून् र हामीले अझै धेरै वर्षसम्म हजुरको साथ, आशीर्वाद र मार्गदर्शन पाइरहौँ भन्ने कामना गर्दछौँ। जन्मदिनको धेरै धेरै शुभकामना प्रिय बाजे।
ल, फेरि यो घर चाहिँ 100 वर्ष पुगेको बाज्यूको नाति दिनेश थापाको घर छ। ल, सबैजनालाई नमस्ते है, नमस्ते। मगर पञ्चे बाजा टोली के समूह पऱ्यो हजुरहरूको? ब्यास मगर नौमती बाजा समूह है। ल ल, हस् हस्। बाज्यू नमस्ते।
नमस्ते।
ल, हाम्रो बाज्यूको
जन्मोत्सव एक शताब्दी है।
हजुर हजुर, के अरे हजुर ठुलो छोरा होइन?
म ठुलो छोरा, मेरो नाम चाहिँ अब लालबहादुर थापा मगर, फेसबुकमा एलबी थापा मगर भनेर
हजुर हजुर हजुर। ल ल ल, ठिक छ। आज बाबाको जन्मोत्सव, सेन्चुरी बर्थडे, सेन्चुरी बर्थडे।
बाबाको जन्मोत्सव सेन्चुरी 100 वर्षको उपलक्ष्यमा है।
ल हस् हस्, हजुर हजुर, हस् हस्।
दर्शकवृन्द, अहिले चाहिँ म घरबाट यता कार्यक्रम हुने स्थल मगर गुठ समिति भवनमा आइपुगेको छु। यहाँ तयारी गर्दै हुनुहुन्छ, सबै यहीँ हुनेछ। म भित्र जानेछु, देखाउनेछु। मगर गुठ समिति यहाँ यो भवन छ भने यतापट्टि गेट छ, भित्रपट्टि चौर ग्राउन्ड छ। ल यता कार्यक्रम। बाजु नमस्ते। हजुर हजुर हजुर। हो रोकिम बाजुको, अमृत बाजुको कान्छो छोरा होइन?
हजुर, म छैन कान्छो जे भने नि हुन्छ है।
हजुर हजुर। स्टेज यहाँ बनाउने रहेछ, त्यस कारणले यहाँ डेकोरेसन हुँदैछ। बुझेँ, सन्चै हुनुहुन्छ? ल नमस्ते है। हेलो नमस्ते बाबु, सन्चै है?
हजुर, सन्चै।
आज बाजेको चाहिँ सेन्चुरी बर्थडे होइन?
100 वर्षको मनाउँदै
तपाईँहरूले यहाँ डेकोरेट गर्दै हुनुहुन्छ?
डेकोरेट गर्दै
ए हङकङबाट आउनु भएन हजुर?
हङकङबाट अनि बाबासँग
ए मम्मी अनि बाबा हजुर होइन? ए ल ल ल ल ल ल।
मनाउने भनेर।
झोरले राजा झोरले। ल दर्शक, यहाँ चाहिँ भान्सा रहेछ, भान्सामा यता कुकिङ हुँदै रहेछ। दाइ नमस्ते है, हजुरको शुभ नाम?
नमस्ते नमस्ते, म लुगाहरू थापा।
ए ल ल ल, यता भान्सा रहेछ यता होइन, कुकिङ यता चलिरहेछ। ओहो सुँगुरको मासु। दाजु झोरले। ल ल ल, यहाँ चाहिँ माछा रहेछ। दाइ यो माछालाई रोस्ट गर्ने हो? ए ल ल ल ल। दर्शकवृन्द, मगर गुठ भवनबाट चाहिँ म यता घरतिर आएको छु। यहाँ बाजेलाई चाहिँ चट्ट यो गाडीमा राखेर एक राउन्ड बजार घुमाइन्छ। यहाँ गाडीको डेकोरेसन हुँदैछ यता। दाइ नमस्ते।
नमस्ते भाइ, नमस्ते।
दाइ हजुरको शुभ नाम?
मेरो कुश थापा मगर।
दाइ चाहिँ हाम्रो बाजेको चाहिँ ज्वाइँ होइन दाइ?
ज्वाइँ, सानो ज्वाइँ। हामी दुईजना दिदीबहिनी हो, म सानो चाहिँ ज्वाइँ पऱ्यो।
सानो ज्वाइँ है? हजुर हजुर। हङकङबाट आउनु भयो दाइ? हजुर।
म हङकङबाट आएको।
ए
पुर्खौली घर मेरो अब सुरुबाट भन्नुपर्दा होइन, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14, अनि अहिले चाहिँ टोल चाहिँ 3 टोल।
हजुर हजुर हजुर
र अहिले मेरो त्यो कर्मथलो चाहिँ हङकङ हो।
हजुर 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 हजुर
र अहिले स्पेसली अब ससुराबाको यो 100 वर्षको जन्मोत्सवको लागि चाहिँ हामी चाहिँ यहाँ समावेश हुने आएको होइन।
हजुर हजुर हजुर।
बसबाट हामी एकदम मनाउनको लागि मात्र आएको, एकदमै एकदमै।
ल एकदम भाग्यमानी हजुरहरू। ल ल हस्। ल ल, यहाँ पञ्चे बाजा घन्काउँदै हुनुहुन्छ।
आउनु पनि जानेको, तिमीलाई सेवा गर्न पनि जानेको। ल राख्नु बाबु भन्नु। म बुढो मान्छे
कानमा बोल्नु ल, सुन्नु हुँदैन, आफै बोल्नुहुन्छ नत्र।
पैसा मात्र बाँचेको छ, अहिले त सक्दिनँ,
त्यही त।
सक्दैन, ढल्छ
नानी चाहिँ बाजेको नातिनी। हेलो नानी, हजुरको शुभ नाम?
ढल्छ।
शुभ नाम हजुर?
ललिता, ललिता।
ललिता। हेलो, ओके, बाजेको नातिनी।
जानेको, बजाउन पनि जानेको, के गर्छ है?
के खोजिदिने रे बाजे? के खोजिदिने रे? के खोजिदिने रे?
ऊ साथी हो कि तिम्रो साथी
मेरो साथीसँग थियो।
यतै छ हो?
उता के उता?
किन तरुनी छ हो भनेको त? तरुनी, म त तरुनी हो भन्छ नि। पर्यो हो।
स्याक्यो कि?
ल नाच नाच। म पनि भर्खर नाचेको थिएँ, उठ नाच्थ्यो, गेडाउँथेँ, उ गर्थेँ। अहिले त ढल्छ, यस्तो उ गरेको ढल्यो।
नै अहिले।
ल घरमा पञ्चे बाजा घन्किरहेको छ भने यहाँ गाडी डेकोरेसन र ऊ त्यहाँ गाउँबाट आएको गाडी, केशवटार हर्कपुर ठिन्ना गाउँबाट आएको गाडी, अब गाउँबाट आउनुभएको सम्पूर्ण यो जन्मोत्सव मनाउन आउनुभएको पाहुनाहरू चाहिँ गाडीमा आउनुभएको छ।
बाबाको अब 100 वर्ष पुगेको उपलक्ष्यमा आज।
बाजु तगडाले 100 वर्ष बर्थडे। ए हजुर हजुर, 100 वर्ष हो आमा, 100 वर्ष मनाएको, 100 वर्ष पुगेर। केशव टारो उहाँले, केशव टारो ज्या हुन्छ हुन्छ। ल भोरलेटार चोक आइसकेको अवस्था।
100 वर्षको ल यो पनि राम्रो हो नि त।
84 होइन, 100 वर्ष पुगेको। हजुर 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 हेलो।
हेलो।
2082 साल चैत 23 गतिको दिन चाहिँ मेरो बाबा 100 वर्ष टेकेको उपलक्ष्यमा आज चाहिँ अब र्याली
हजुर हजुर, अलि यता आउनु, अलि यता आउनु।
गऱ्यौँ र नगर परिसर पनि गऱ्यौँ होइन। गरेर आएर अहिले चाहिँ हाम्रो मगर गुटमा चाहिँ केक काटेर होइन उद्घाटन गरिन्छ।
हजुर हजुर हजुर,
त्यसपछि आएर हाम्रो भोजको होइन परिकार छ, भोज गरिन्छ, भोज आउने कार्यक्रम छ है त।
कार्यक्रम गरिन्छ होइन? ल ल ल ल, हस् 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 बाजे, हस्।
जय होस्।
बाजे आइपुग्नु भयो। नमस्कार। ल केक आइपुगेको अवस्था छ, केक।
बाजे अब टक्क यहाँ केक काट्नलाई सेलिब्रेट गर्नको लागि आफ्नो ठाउँमा आउँदै हुनुहुन्छ।
अब यो केक काटेपछि, यो केक काटेपछि अनि खाना खुवाउने हो कि।
यो पनि धेरै भयो के।
ल दर्शकबिन, बाजेले केक काट्नुभन्दा अगाडि चाहिँ बाजेले छोटो परिचय, आफ्नो परिचय आफैले दिने प्रयास गर्नुहुन्छ।
बसेर उठ्यो कि बसेर बसेर
उठेर भने नि हुन्छ।
सबको लागि नमस्कार छ।
ल।
आज मेरो को 100 सालको लागेको तिथि हो।
माथि आने, माथि आने है,
म खास गरेर मेरो चाहिँ नि को 2000
नबोल्नु नबोल्नु, एकछिन एकछिन,
अथवा 79 अथवा 1983 साल चैत 23 गते मेरो जन्म हो। त्यसपछि उ गरेर अनि त्यो उसमा गर्दाखेरिमा के के गर्दाखेरिमा मेरो यहाँ खतरा निस्केछ। खतरा निस्केपछि यो हुँदाखेरिमा म पहिले चाहिँ नि भर्ती हुनु जानु नै सकेन, यसैले हुँदैन भनेर। र त्यस्तै उ गर्दा त्यहाँदेखि बाबुले चाहिँ नि उसो त भर्ती नहुने भयो भन्ने कहिले बन्दीपुर पठाउने पढ्नु भनेर बन्दीपुर जाँदा ऊ गएको 22 दिनमा के अरे ऊ रोग आयो, ऊ फर्किनु पर्यो। त्यहाँदेखि पछि फेरि काठमाडौँ पनि पठायो बुबाले। रुम्सीको बजेन्द्र ल्याप्टप साहब थियो, त्यहाँ उहाँको आसपास गरेर हाम्रो को ससुराली पर्ने बाबुको साला, हाम्रो बाबु भेना भन्ने त्यो उसले चाहिँ भन्ने। अनि त्यहाँदेखि त्यहाँ पनि बन्दी उ गरेर बस्दै गर्दाखेरिमा अहिले स्कुल मन्त्रालय छ, त्यो स्कुल मन्त्रालयमा चाहिँ नरशमशेर जडेल साहबको दरबार हो। त्यहाँ पनि ल भर्ना हुनु है त भनेर भनेको थियो। त्यतिखेर उपहारीको त्यहाँको सिपाही उसको चाहिँ नि 15 रुपियाँ, 8 पारेको 16 रुपियाँ थियो। त्यहाँ पनि अलि दिन गरेको गऱ्यो गरेको त पछि त ल 22 सालमा अच्छा ऊ 2 सालमा कङ्ग्रेस जन्म भयो। 6 सालमा ऊ कम्युनिस्ट जन्म भएर राणाजीलाई त पिट्ने रे लखाट्ने रे भनेको छ। भने लाप्टनले पनि त्यसो यहाँ अब राणाजीहरूको म पनि निस्केर जाने हो, तर पहिले पनि निस्केर फेरि दोब्रो जानुभयो। त्यहाँदेखि आएर घरमा बसेको थियो। बसेको बन्दीपुरमा भर्ती 3 जना सिपाही खाली रहेछ। त्यहाँदेखि हाम्रो गाउँको मुखियालाई उसले अनि 3 जना सिपाही अचको भर्ती लिइरहेछ भनेको पहिले म पऱ्यो, 2 जना अरू भएर त्यहाँ पनि गएर नोकरी गरेको भर्ती हो। त्यहाँदेखि अलिअलि उ गर्दै गर्दाखेरिमा ब्रिटिसको गल्लावालाले भर्ती हुन जाऊँ भाइ भन्यो। म त योभन्दा 4-5 अगाडि पनि भर्ती हुन्थ्यो दाइ, मेरो यो भनेर डगाएको। अनि गएर फर्किएपछि झन् आउल लागेर मर्ने न बच्ने हुन्छ भनेको, होइन भाइ तिमी त भर्ती हुन्छै हुन्छ, जाऊँ ल, एक मोहर मसँग जाने, एक मोहर होइन ल भनेर त्यो त्यहाँ गएको त हुनु पनि म त फर्स्ट नम्बरमा भएँ।
अलि
यसरी अगाडि फर्स्ट नम्बरमा अगाडि थियो। त्यहाँदेखि त ऊ अब फुलकन्या रहेछ, रातो टोपी लगाएर आएको।
त्यो किताब पनि अब भन्नु।
उताबाट हेर्दै हेर्दै त मलाई त ट्याप थमाएर उता लग्यो। अनि यो के कहिले लग्यो हो भनेको त अरू उता लगेको त छातीमा एक लेख्यो, एक नम्बरमा फालेको होला भने। त्यसपछि त ऊ को भर्ती हुने रहेछ।
बोल्नु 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 बोल्नु।
त्यहाँ गरे।
नत्र बसाउनु भयो हुन्छ बुवा।
त्यो भर्ती हुने दिनको एउटा चम्चा मेरो अझ पनि छ। र त्यसपछि म
उचाल्न उचाल्न थोरै यता।
गएको नौचुनामा बिहान भात खाएको,
खोइ त
बिहान बेलुकी भात खाएको पैसा पुगेन छ गल्लाकोले।
अझै सानो अझै हात छोयो क्या। ल घर बनाऊ त।
ल आयो, को कोसँग पैसा छ, म उहाँ त्यो उता तलब पाएपछि दिन्छ, ल पैसा ल्याऊ, यहाँ पैसा तिर्न पुगेन भने त्यहाँदेखि
ल ल ल
मसँग त 10 रुपियाँ थियो, बाबुको चोरेर लगेको, त्यो पनि दिएँ। अनि भर्ती भयो। अनि उसले दिएन, अनि ऊ गर्यो। त्यहाँदेखि भर्ती भएर म अङ्ग्रेजी नेपालको त उसमा अङ्ग्रेजी 10/10/49मा भर्ती भयो।
भयो क्या।
त्यसपछि नोकरी गर्दै गरेर त 10/1/65मा निस्क्या हो। 65मा को 65, उहाँको 65, यहाँको 22 सालमा म घर आइपुगेको हो। तर बेलायत छुट्टीले गर्दाखेरि म ब्रिटिसको नोकरीमै को 26 ए 26 गते कति रे 76 त्यो उ गरेर 65 66 उ गरेर त्यतिखेर म भर्ती भयो र म नोकरी 16-17 वर्ष अलिकति पुगेन। त्यतिखेर उ गरेर आएर घरमा आएपछि
एकछिन नगराउनु है।
सबैले चाहिँ नि अब म अलिअलि लेखापढी पनि भएको बाँसको को गरे, बाँसको वडाको उ गरे। त्यतिखेर मात्रै चाहिँ नि भूमि सुधार लागु भएको थियो। भूमि सुधारको सबै काम उ गर्ने उ गरे। त्यसपछि पछि त
सचिव र प्रधान पञ्च दिनु
गरेर अनि लौ वडाएर चाहिँ अनि स्कुल अध्यक्ष गरे, ल गाउँ पञ्चायत सचिव गर्नुपर्छ भनेर श्रीप्रसाद प्रधान पञ्च म सचिव भएर 47-48 सालमा उ गरेँ। त्यसपछि उ गर्दै जाँदा फेरि काम गर्दै जाँदाखेरि म 65 60 कति अरे सालमा पछि 43 सालमा गाउँ पञ्चायत सचिव भयो, त्यहाँ प्रधान पञ्च भयो।
प्रधान पञ्च
प्रधान पञ्च भएर त्यो सबै उ गरेर गर्दै जाँदाखेरि म अहिले मैले राम्रै किसिमले उ गरेको छ। मलाई गाउँ रापर्ताले चाहिँ नि अस्ति राम्रो किसिमको ऊ पनि दिएको छ। गरेर अहिलेसम्म म राम्रै छ। अहिले मेरो उमेर चाहिँ नि ठ्याक्कै आधादेखि 100 वर्ष लाग्ने हो, 100 वर्ष लाग्ने हो।
लाग्यो।
अब हेरौँ, जैसीले भनेको छ 104 वर्ष बस्छ भनेको छ। अनि ऊ डाक्टरले पोखरा गएर यो ऊ सबै गर्दाखेरि म भित्र तिम्रो केही छैन, एकदम सफा छ, अझ तपाईँ चाहिँ नि 3-4 वर्षभन्दा बढी बढ्न पनि सक्छ भन्ने त्यसो भनेको छ। र जे होस् अब भगवान् हो, ईश्वरकै हो, अनि तपाईँहरू सबैको आशीर्वादले चाहिँ नि अलि धेरै बचोस् भन्ने मेरो शुभकामना छ। किनभने म अलिक वर्ष बच्यो भने अनि ब्रिटिसको पेन्सन पनि अझ खानु पाइन्छ। र ब्रिटिसको पेन्सन अहिले मेरो 1,18,766 रुपियाँ छ। सायद यो अस्ति चैत 1 अप्रेल पऱ्यो, 1 अप्रेलमा ब्रिटिसले महँगाइ बढाउने चलन छ, बढा होला, यो आउने तलबमा आउँछ र गर्दा अझ म उमेर घटाएर भर्ती भएको 95को वृद्ध भत्ता पाउने भए त 128 उठ्थ्यो, त्यो दिएको छैन, त्यो बेला त्यो बरु बढ्नु पऱ्यो,
सकाउनु धेरै लामो बोल्नु हुन्न।
ल भयो।
त्यति हो। अरू तपाईँहरूको आशीर्वादले भए चाहिँ म पनि तपाईँहरू सबैलाई शुभकामना, राम्रो र काम होस् अनि के दुर्घटना केही नहोस्, सबैले चाहिँ शुभ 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 गरेर छोराछोरी यी नाति नातिनालाई चाहिँ नि राम्रो किसिमले हुर्काएर ऊ भर्ती अनि पढाइ विदेश पठाएर अब नेपाल सरकारको ऊ यस्तै हो र आफ्नो उसले चाहिँ नि अलिअलि पैसा कमाउने सबैले चाहिँ नि प्रयास गरिदिनु पर्यो।
हजुरले पनि आशीर्वाद दिनु।
जाओस्, यति भन्ने मेरो शुभकामना लगे।
ताली बाजा।
ताली।
अब सुरु गरौँ अलि लेक्चर भन्न, लेक्चर भयो है, लेक्चर किन दिनु भयो?
सक्यो।
सबैलाई सुनाइदियो। ल ल, गाह्रो नमान्नुहोस् है।
बाजेलाई धेरै बोल्नु भएर बसाएको, फेरि उठेर बोल्नु भयो।
बत्ती खै बत्ती बाल्ने अनि
खै म के गरिदिनु पर्छ? मामालाई फोन दिने, मामाले फोनै उठाइन कि।
ल
ऊ हाम्रो बाबु तगडा भएर बसेको नि ह्याप्पी बर्थडे। जानु तपाईँ घुम्नु त सल्लाह वेट वेट वेट, खै त खै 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 हट त। अलिकति बाटो छोडिदेऊ त। के ह्याप्पी बर्थडे भन्न आउनु।
ल ल ठिक छ ठिक छ। ल बाबु खै घरको बाबु
ल ल, एकचोटि जे भए पनि, मरे पनि नमरे पनि।
खै नानी इसिके बाजे इसिके।
ल
धेरैमा हाले, धेरैमा हाले।
ल
बाबु छोडा छोडा उठ जाऊ।
नानी गीता फोटो मात्र खिचे हुन्छ है।
हजुरको के अरे बाजेको भित्ता बुझेलाई त चिनाएको छु।
दिदीभाइ ल्याउने।
कसले रे बाजे? कसले रे?
आमा छोरी
ए ए बाजेको को को? बाजेको को पर्छ?
माइली के माइली भाउजू र अनि छोरी
ए ए ए
सुविधानी दिदी, सुविधानी दिदी उता गएको होइन त्यो छोरीहरू
हजुर। ए ए
कसको यो? कसको सुई आज
नन्दमायाको
बाजेको को पर्छ? बाजेको बुहारी?
बुहारी बुहारी मैले दाइको चाहिँ
ए ल ए ए ए हजुर हजुर।
आफ्नो पनि बुहारी। ल
खै
यहाँ क्या
व्यवहार यो
बाबु साहब हो हाम्रो
पैसा नदिनु भनेको अहिले पैसा दियो, पैसा नपर्ने भनेको पैसा नदिनु न,
पैसा पर्दैन भनेको
बाजेले के के सहिनु पर्छ हजुरले बताइदिनु है, चिनाइदिनु है, सहिनु के।
त
पैसा नदिनु भन्नु अब नलिनु, पैसा नलिनु है, पैसा नलिनु है।
मेरो भेना
ए हजुर।
अलिकति मर्कटे छ।
भेनापछि
कसैले नदिनु होला है,
बाजेको दुई भाइ छोरा, दुई भाइ बहिनी, दुई बहिनी उता हुनुहुन्छ,
पैसा नदिनु। खाता सादा बनाउनु छ
उता ठुलो बजै।
बाबाले अहिले चेलीबेटीलाई लगाइदिनुहुन्छ, अरू कसैले पैसा नदिनु है। दिनेले दिइहाल्यो, फिर्ता गर्नु पर्दैन।
दिइहाल्यो, लगाइसक्यो। ल
बाजेलाई दिनुहुन्छ।
यसो हेर्नु
ए हजुर, ल हजुरलाई पनि ल, ल
ए ल नाति ल्याउ ल। मेरो तपाईँको साथी मेरो पार्टनर सुखो र दमौली गर्नु चाहिन्छ।
ए पैसा माइन्द
यो भ्या अघि नै यो लाउँछु भन्नु।
पैसा माइन्द क्या भोजु।
पैसा पर्दैन भने।
ल ल ल।
ल लोकदोहोरी गायिका, हेलो नमस्ते। लोकदोहोरी गायिका मधु थापा बहिनीले ल
म उठेँ है त।
मिठो छ केक? मिठो छ? के तिम्रो नाम? ल हाम्रो लोकदोहोरी गायिका मधु थापा बहिनी पहिलोचोटि मेरो सेकेन्डचोटि भिडियोमा होइन, फर्स्टचोटि त रुम्सीमा। ल ल ल बधाई छ है, शुभकामना पनि।
अहिले गएर त उता नारायणले मगाएको थियो एउटा। ल
ओ जेठु ल ल बिस्तारै है, ल ल ल छन् भोजीहरू, ल बिस्तारै खानु बिस्तारै।
है। टिका नलगाउनु गाउँ खाँदा सादा मात्रै।
100 वर्षको उपलक्ष्यमा बाज्यूलाई होइन देख्न पायो, दर्शन गर्न पायो। अझ धेरै वर्ष बाँच्ने बाज्यू है।
गाउँले यसो मात्रै होइन, गाउँले गाउँ नाको र चिने मान्ने हो नि चिने।
कहाँ यहीँ बस्ने हो?
ल मान्छे भन्दै हुन्छ। ल ल सिद्ध्याउनु सिद्ध्याउनु सिद्ध्याउनु।
त
बुढो बाजेलाई भ्यायो भने खाना खुवाउनु, खाना खुवाउनु।
3 बजे। ल अहिले चाहिँ हाम्रो अमृत बहादुर बाजेज्यूले आफ्नो चेलीबेटीहरूलाई टिका लगाउँदै हुनुहुन्छ।
दिनु परेछ क्या।
हे अमृत बाज्यू आशिष दिनुहोस्, अझै धेरै दाइ बाँचेर देखाउनुहोस् रे आशिष दिनुहोस्, अझै धेरै दाइ बाँचेर देखाउनुहोस् रे ल। नातिनी पनि, ल नातिनी पनि आउनु त।
ल ल, हजुर नमस्ते। एकदम आरामै छ, आरामै छ। ल ल, खाने खाने बिस्तारै। हेलो, ल बिस्तारै बिस्तारै बिस्तारै। के हो? ल ल ल, हेलो।
मेरो जेठानी जेठान होइन, मेरो बुहारीको ठुली मम्मी, ठुलो बुहारी, मेरो ठुलो बुमा है सम्झिने।
ए हजुर हजुर,
अनि मेरो
ल नमस्ते बजै, नमस्ते।
बुहारीको आमा
ए ल ल, हजुर हजुर। ए सम्झिने सम्झिने।
सम्झिने। त्यसपछि उहाँ चाहिँ मेरो ठुली सम्झिनेको छोरी,
ए ल ल ल,
मेरो बुहारीको दिदी है।
ए
त्यसपछि उहाँ चाहिँ चितवनबाट आउनु भएको कान्छी मेरो सम्झिने है।
ए हजुर हजुर, कान्छी सम्झिने, हजुर हजुर।
ल ल ल है। अब मेरो बुहारी भइहाल्यो, अनि मेरो बुहारीको बहिनी भइहाल्यो, मेरो छिमेकी बुहारी पऱ्यो उहाँ है, छिमेकी।
ए हजुर हजुर, नमस्ते। ल ल ल ल ल, सानो सानो बजे बजे।
नो भेडियो कान बेसरी
ए ल ल ल, याल पूजा म्यामिन ज्या।
ngo म्यामी प्रेम कुमारी मोमी है फाच्यामाले
ए ल, छान्ने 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 फजामाले। ए ल ल ल ल, छान्ने छान्ने।
नो टिभी कान बेसरी ngo।
ल बजे आइल है। ल यता बाजेल।
यतामा मेरो बुवा हुनुहुन्छ, आज चाहिँ 100 वर्ष पुगेको उपलक्ष्यमा आज वार्षिक उत्सव मनाएँ होइन।
हजुर हजुर,
2082 साल चैत 23 गते चाहिँ 100 वर्ष लागू भएको उपलक्ष्यमा आज होइन खुसियाली समारोह मनाएँ।
हो हो हो, हजुर हजुर।
त्यसपछि हाम्रो दाईको कान्छी भाउजूबाट भाउजूको छोरी है, छोरीको भान्जा, छोरी भान्जा भनौँ न है, युकेबाट आउनुभएको उहाँ।
ए ल ल ल, भान्जा पऱ्यो भान्जा। हजुर हजुर। ए युकेबाट आउनु भएको। ए ल ल ल ल,
अनि यहाँ चाहिँ मेरो यो पोखराबाट आएको दीर्घमान थापा, म पल्टनको, मेरै पल्टनको ऊ त राम, उहाँ चाहिँ रामबहादुर थापा, हाम्रो पल्टनकै नाता रिलेसन साङ्गेदारी खायो।
हजुर हजुर। ए
हाम्रो उहाँ चाहिँ ज्वाइँ साहब, मेरो बहिनी ज्वाइँ हङकङबाट आउनुभयो।
हजुर हजुर, हङकङबाट आउनु भएको।
मेरो उहाँ निमेश, मेरो भान्जा बाबु, बहिनी ज्वाइँ है, बहिनी ज्वाइँ निमेश ल।
हजुर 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 हजुर।
अनि यहाँ चाहिँ हाम्रो प्रवक्ता परशुराम गिरीको छोरा उहाँ हेलो है, मेरो छोरै पर्छ मेरो बा भन्ने मलाई है बाबु है।
नमस्कार नमस्कार।
उहाँ चाहिँ मेरो परशुराम गिरीको बुहारी।
हजुर ओके ल।
ल
हजुर नमस्ते नमस्ते दाइ। सन्चै? म त बिहानै आएको। सन्चै हुनुहुन्छ? ल ल बिस्तारै खानु। यहाँ चाहिँ फोटो सेसन चलिरहेको अवस्था छ।
बात गर्न तपाईँ फेरि है, तपाईँले भेट्ने मौका पनि भोट त दियो तर।
भयो।
भए झन् मलाई कैदामा पनि त युकीको बासिन्दा।
बाज्यू, नुनी स्याके।
यसरी खतरा नाच हुँदैछ कि दर्शकबिन, कार्पेट नै निकाल्नुपर्ने भएको अवस्था छ। पञ्चे बाजामा एकदमै रमाइलो नाचगान सँगसँगै दोहोरी हुँदैछ है। त्यो सँगसँगै साँझ पर्न लागेको अवस्था, हावाहुरी सुरु हुन लागेको अवस्था छ। घाम थोरै थोरै बिस्तारै अस्ताउनै लागेको अवस्था। बाजु बाजु नाच्नु पर्यो, बाजु नाच्नु पर्यो।
हावाहुरी चल्न थालेको अवस्था छ दर्शकवृन्द। त्यस कारणले यो टेन्टहरू चाहिँ निकालेको अवस्था। बाजेलाई चाहिँ भित्र हलमा बसाउन लानु भएको छ। ल, हुरी चलेको अवस्था। हुरी चले पनि नाचगान, हुरी चले पनि नाचगान चाहिँ फेरि चालु छ है। तानु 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 तानु। भाइ भाइ भाइ, यता तानु। आमा, कुर्सीले भत्काइदियो।
आमा हुरी चलेको बाजु। ल ल ल ल हेर बेलुन पाएछ यसले हेर। हेलो। हुरी चलेको। ओहो हुरी चलेको दर्शक पनि हुरी चलेको।
100 वर्षको ऐतिहासिक उमेर पार गर्नुभएका प्रिय बाजेलाई जन्मदिनको हार्दिक शुभकामना। हजुरको यो 36,500 दिनको यात्रामा अथाह अनुभव र परिवारप्रतिको माया हामी सबैको लागि अमूल्य सम्पत्ति हो। हजुरले देखाउनु भएको धैर्यता, सङ्घर्ष र जीवनका पाठहरूले हामीलाई सधैँ सही बाटोमा अघि बढ्न प्रेरणा दिइरहेका छन्। भगवानले हजुरलाई सधैँ स्वास्थ्य, खुसी र शान्ति प्रदान गरून् र हामीले अझै धेरै वर्षसम्म हजुरको साथ, आशीर्वाद र मार्गदर्शन पाइरहौँ भन्ने कामना गर्दछौँ। जन्मदिनको धेरै धेरै शुभकामना प्रिय बाजे।